शान्त भएर आँखा कसैले नखोल्ने, शान्त भएर मनलाई साक्षी राखेर मनको आँखाले हेर्ने, इन्टरनल I भन्छौँ नि हामी, होइन? मनलाई मनबाट बुझ्नुहोस् त एकचोटि, शान्त भएर ढाड गर्दन पनि सिधा राखिराख्ने, केही नबोल्ने। हामीले जन्म लियौँ, बाबाआमाले धेरै दुःख सुख गरेर पाल्नुभयो, होइन? कति कठिन गर्नुभएको छ हाम्रो जन्म दिने बाबा आमाले, कि हामीमाथि धेरै सपना लिनुभएको छ, बुझ्नुभयो? चकचक गर्दैन है, शान्त भएर सुन्ने। आफू भोकै बस्नुभयो, हामीलाई कहिले भोकै राख्नु भएन, आफूले राम्रो लुगा कहिले लगाउनु भएन, तर मेरो बच्चा कसैले नहेपोस्, कसैले हेला नगरोस् भनेर हामीलाई राम्रो लगाउनु भयो। आफू दुःख गर्नुभयो हाम्रो सुखका लागि, आफूले पेटभरि कहिल्यै खान पाउनु भएन, कति दिन त्यसै पानी खाएर पनि सुत्नुभयो, तर हामीलाई कोसिस गर्नुभयो, हर कोसिस गरेर हामीलाई पाल्नुभयो, हुर्काउनु भयो। र सपना छ आमा बाबाको, नानी बाबुहरू है, सपना के छ? मेरो बच्चा पढोस्, लेखोस्, ज्ञानी बनोस्, अनि भविष्यमा हामीले यस्तो दुःख गर्न नपरोस्। मेरो छोराले, मेरो छोरीले पढेर विद्वान बनेर यो समाजको नाम चलाउनेछ, हाम्रो इज्जत बढाउनेछ, पक्कै पनि मलाई सुख दिन्छ भन्ने विश्वास छ हाम्रो आमा बुबामाथि। हामी स्कुल आउँछौँ, पढ्छौँ, विद्यालय आउँछौँ, पढ्छौँ। हाम्रो आमा बुवाको सपना कति टाढा गइसकेको हुन्छ है, ती अरूको छोरा जस्तै मेरो छोराले पनि नोकरी खानेछ, सेवा गर्नेछ, यो समाजमा म पनि छाती खोलेर छाती ठुलो बनाएर हिँड्नेछु एक दिन त। अहिले मलाई दुःख भए त के भयो, एक दिन त मेरो छोराले पक्कै सुख दिन्छ नि, एक दिन त मेरो छोरीले पक्कै नाम चलाउँछ नि। यस्तो सपना बोक्नु भएको छ, थाहा छ हजुरलाई? भन्नुहुन्न, उहाँले भन्नुहुन्न है। आँखा बन्द गरेर राख्नुहोस्, म हजुरलाई एउटा सानो कथा सुनाउँछु। बच्चा धेरै ट्यालेन्ट, छोरा धेरै ट्यालेन्ट थिए एकजना, हर कुरामा फर्स्ट हुने, पढाइमा पनि राम्रो है। बाबा आमा गरिब हुनुहुन्थ्यो, पढाइमा पनि राम्रो, दौडमा पनि त्यस्तै, खेलकुदमा पनि राम्रो, आँखा बन्द गरेर सुन्ने, सबै कुरा राम्रो। अनि विद्यालयमा कुनै सांस्कृतिक क्रियाकलाप हुँदा या कुनै सृजनात्मक कार्यक्रममा ऊ जहिले पनि फर्स्ट हुने सपना थियो मेरो आमा बुवालाई, म सबैको अगाडि ठुलो मान्छे बनाउँछु भनेर, होइन? तर बाबाले कहिले पनि धन्यवाद दिनु भएन छोरालाई, कहिले धन्यवाद दिनु भएन। दौडमा फर्स्ट भएर आयो, हाँ त जस्तो दौड्ने त कति छन् कति छन् भन्नुभयो। त्यसो भए मेरो बाबालाई म विद्यालय टप गरेर देखाउँछु भन्ने सपना लियो त्यो बच्चाले। फेरि विद्यालयको पढाइमा ऊ मेहनत गर्यो है, यो वास्तविक कुरा हो। अनि विद्यालयको फर्स्ट, विद्यालय पुरै टप आनिसके पछाडि फेरि प्राइज लिएर आयो, पुरस्कार लिएर घरमा आयो। बाबाको अगाडि देखाएर खुसी होलान् भनेको त फेरि बाबाले के भन्नुभयो, एउटा विद्यालयमा फर्स्ट टप भएस् त के भएस्, त जस्ता त नेपालमा कति छन् कति छन् भनिदिनु भयो। खिन्न मनमा लाग्यो होला होइन थोरै। हरेक कुरामा प्रथम हुँदै जाने, पुरस्कार पाउँदै जाने, तर बाबा कहिले खुसी हुनु भएन। एक दिन त त्यो बच्चालाई बढ्दै जाँदाखेरि ऊ पनि जवान हुँदै गयो, तपाईँहरू जस्तै 9-10 क्लासमा पढ्ने भयो होइन। अनि उसलाई के लागेछ भने मैले यति गर्दा गर्दै अरूका बाबा आमाहरू त कति खुसी हुन्छन्, फेल भएको बच्चालाई पनि कति माया गर्छन्, मभन्दा सेकेन्ड हुनेलाई पनि कति राम्रो गरे, तर मेरो बाबाले किन मलाई माया गर्नुहुन्न? यति सबै कुरामा म प्रतिभावान छु, गुरुबा गुरुआमाले मेरो हाई हाई गर्छन्, तर आँखा बन्द गरेर राख्ने है। मेरो बाबा आमाले किन मान्नुहुन्न? बिचमा एउटा कुर्सी राखिदिन्छु, हजुर आँखा बन्द गरेर सुनिराख्नुहोस्। मेरो बाबाले साँच्चैकै म या त मेरो बाबाको छोरा होइन, कहीँबाट ल्याएको हो, यति मलाई वितृष्णा किन गर्नुहुन्छ, यसको कुनै कारण होला भनेर अब बाबा देखेर ऊ नेगेटिभ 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 हुँदै गयो। उसको मनमा के भयो? नेगेटिभ भावहरूको विकास भयो है। अब हरेक कुरा शङ्का गर्न थाल्यो, हरेक कुरामा बाबासँग विवाद गर्न थाल्यो। एक दिन त यस्तो आएछ नानी बाबुहरू, एक दिन यस्तो भएछ है, राति पूर्णिमाको रात हुन्छ नि, हो, रात सुनसान थियो, गाउँ सभा सबै सुतेको थियो, कोही थिएनन्। 2-3 बजीको घटना। अनि त्यो बच्चाले के लागेछ भने अब भएन, मैले यति गर्दा पनि मैले बाबाको खुसीको लागि गरेँ, तर बाबाले कहिले मलाई माया गर्नु भएन, आज त म बाबालाई मारिदिन्छु भन्ने सोच गयो। ओहो, हेर्नुहोस् त कस्तो कस्तो नकारात्मक सोच आयो होला होइन। जे कुराको विकास गर्छौँ नि दिमागमा, त्यो कुराले हामीलाई हाबी गर्छ है, कब्जा गर्छ, बुझ्नुभयो नि? यो कुरा विचार गर्नु होला है। नेगेटिभिटी हामीले पाल्न थाल्यौँ, शङ्का गर्न थाल्यौँ, दिमागलाई परेसान गऱ्यौँ भने त्यो कुराले हामीलाई समातिसकेको हुन्छ। अनि म अब बाबालाई छोड्दिनँ भनेर मार्न खोजेको थियो। बाहिरपट्टि के गर्यो त उसले भने नजिकै नजिकै के रहेछ, बन्चरो राखेको रहेछ होइन। हामीले ढोकाको आसपासमा राख्छौँ नि कहिलेकाहीँ, हो। त्यो बन्चरो उठायो, उठाएर नजिकै ढुङ्गा रहेछ, अनि त्यसमा धार लाउन थाल्यो कि एकैचोटि मार्छु म, अब छटपटिन पनि दिन्न, हल्ला पनि हुन्न, छपक्कै हानिदिन्छु भनेर। अनि उसले बन्चरो त्यो ढुङ्गामा धार लगाउँदै थियो, अनि खस्याङ खुस्याङ आवाज आएछ। बुझ्नुभयो नि? बाबा आमालाई उसले के सोचेको थियो त, सुतिसक्यो भनेर। तर बाबा आमा सुत्दैनन्। हजुरहरू सुतेको बेलामा बाबा आमाले हजुरको निधार हेर्छन् होइन, हजुरको हात मसार्छन्, हजुरको खुट्टा समात्छन्, कति माया गर्नुहुन्छ थाहा छ हजुरलाई त थाहै हुँदैन। हजुर सुतेको बेलामा बाबा आमा तपाईँको संसार बनाउनको लागि बिउजेका हुन्छन्, तर हामी त्यो कुरा बुझ्दैनौँ। अनि त्यो आवाज आइसके पछाडि बाबा आमा त गुनगुन कुरा गर्न लागेछन्, के हो त बाहिर आवाज भनेर। अनि त्यो बाबा आमाको आवाज त्यो बच्चाले सुनेछ। अनि ओहो, बाबा आमा त सुतेका छैनन् कि भनेर शङ्का मानेछ है, शङ्का मानेछ। ऊ त अब सबै सुतेका छन्, मारिदिन्छु भनेर तयार थियो। शङ्का मानेपछि झ्यालबाट गएर यसरी अनि के भन्छ त्यसलाई, कान थापेर सुनेछ होइन, खै सुतेका छैनन् कि भनेर। एकदम आँखा बन्द गर्नुहोस् है, यो सत्य घटना हो। अनि उसले सुन्दाखेरि आवाज सुनेछ, ऊ त मार्ने तयारीमा थियो होइन जन्म दिने बाबालाई। तर आमाले भन्नुभएछ, ऊ सुन्दै थियो बाहिरबाट, हातमा बन्चरो छ, तयार छ मार्नलाई। अनि आमाले भन्नुभएछ, हेर्नुहोस् त बुढा, आज पूर्णिमाको दिन, आकाशमा कति राम्रो चन्द्रमा, कति उज्यालो भएको छ चन्द्रमाले, यो रात कति रमाइलो छ हेर्नुहोस् त बाहिर भन्ने बेलामा अनि बाबाले भन्नुभएछ, के भन्नुभएछ थाहा छ नानी बाबुहरू? जीवनमा काम लाग्ने कुरा हो है। ऊ त मार्छु भनेर हातमा बन्चरो छ, शरीर काँपिरहेको छ उसको, तर कुरा सुनिरहेको छ। आमाले त्यस्तो भन्दा ती बाबाले के भनेछन्, हेर बुढी, यो चन्द्रमाको उज्यालो त के उज्यालो, यो चन्द्रमाको उज्यालो त के उज्यालो, एक दिन मेरो बच्चा, मेरो छोरो यो संसारमा चन्द्रमा भन्दा बढी चम्किनेछ भनेछ। अनि त्यस्तो भनेको सुन्दाखेरि उसलाई लागेछ, अनि उसको हात खुट्टा गलेछ, मैले त धेरै भ्रममा रहेछु, मेरो छोरा अझ अगाडि बढोस्, अझ यसलाई ठुलो इम्पोर्टेन्स नमानेर अझ जित्दै जाओस् भनेर पनि मेरो बाबाले भनेका रहेछन् होइन। तर म त आज बाबालाई मार्नको लागि तयार भएँ। मेरो बाबाले त यो चन्द्रमाको उज्यालो भन्दा पनि संसारमा उज्यालो बनाउँछ मेरो छोराले भन्ने विश्वास रहेछ भन्ने सोचेछ। अनि बन्चरो त्यहीँ फालेछ, दौडेर गएर बाबाको खुट्टा समातेर रोएछ। बाबा, उसले वास्तविक बताएछ यस्तो यस्तो भनेर। अनि बाबाले भन्नुभएछ, बाबु छोरा, नानी बाबुहरू शान्त भएर सुन्ने है, बाबु मेरो छोरा, यो संसारमा कोही कसैको भलो चाहन्छ, आफू हारेर जिताउन चाहन्छ भने त्यो बाबा हो, अरू संसारमा कोही छैन आफू हारेर जिताउन चाहने। ताली बजाउनुहोस्, अब आँखा खोल्नुहोस्। बाबा आमा त्यस्तो होइन। संसारमा सबै कुरा किनेर पाइन्छ, बाबा आमा किनेर है। अब गुरुबा गुरुआमालाई हेर्नुहोस् त, हजुरहरू गुरुबा गुरुआमालाई हेर्नुहोस् है, एकदम निहालेर हेर्नुहोस् त। गुरुबा गुरुआमालाई जसले हामीलाई पढाउनुहुन्छ उहाँले पनि त सपना लिनु भएको छ मेरो विद्यार्थी राम्रो होस् भनेर, होइन? रुने होइन नि, यस्तो कुरामा रुने हो त, आँखाबाट आँसु झार्ने होइन, मन ठुलो गर्ने हो है नानी बाबुहरू। बाबुहरू अब हामी राम्रो काम गर्ने, राम्रो काम गर्न, नराम्रो काम है। आजैबाट यात्रा सुरु गर्नुहोस् अब जीवनको, बुझ्नुभयो नि? आफ्नो आमा बुवाको सपना, गुरुबा गुरुआमाको सपना पुरा गर्नुहोस्। अनि राम्रो मान्छे बन्नको लागि हामीले राम्रो काम गर्नु पर्यो कि परेन? नराम्रो मान्छे बन्नको लागि अनि अगाडि को देख्नुभयो? हात आँखा खोल्ने बित्तिकै कसलाई देख्नुभयो? खै ताली बजाउनुहोस् त। हाम्रो अगाडि त गुरु आइसक्नु भएको रहेछ है। जोरदार ताली पूज्य महाराजजीको नाममा, जोरदार ताली, जोरदार ताली। परम पूज्य किशोर शरण सुवेदी महाराज, हजुरले कसैले सोध्यो भने के भन्नुहुन्छ? अब नाम थाहा भयो, पूज्य किशोर शरण सुवेदीजी महाराज आउनु भएको थियो हाम्रो गाउँमा। अहिले संसारभरि हजुरहरू जस्तै सबैको भविष्य राम्रो होस्, धर्म कर्म मानुन् भनेर यात्रामा हिँड्नु भएको छ। आज महाराजजी पनि हाम्रो अगाडि हुनुहुन्छ। हजुर कति भाग्यमानी, ताली बजाउनुहोस् त। धेरै भाग्यमानी हजुर त, योभन्दा अगाडि पाएनन् कसैले यस्तो मौका, होइन? हो। नराम्रो काम पाँचवटा कुरा याद राख्ने। कतिवटा? आहार, विहार, व्यवहार, विचार। आहार, विहार, व्यवहार, विचार र अन्तिममा संस्कार। कतिवटा भए? यो पाँचवटा कुरा जसले जीवनमा लागू गर्छ नि, जसले आफ्नो दैलो अगाडि पढ्ने कोठामा टाँस्छ, ऊ जीवनमा कहिले पनि असफल हुन्न। ताली बजाउनुहोस्, जहिले पनि सफल हुन्छ है। फर्स्ट भएका विद्यार्थीहरू उठ्नुहोस् त एकचोटि, कक्षा कोठामा आफ्नो कक्षाबाट फर्स्ट हुने विद्यार्थी उठ्नुहोस् त। कोही हुनु भएन फर्स्ट? ल हेर, के अरे विवेक थाहा भएन, के नाम हो बाबुको? हो। अनि कतिजना हुनुहुन्छ हजुर आफ्नो आफ्नो कक्षामा फर्स्ट हुने भन्यो है? यति मात्रै हो? 9 क्लासबाट फर्स्ट को भयो त? हुनुहुन्न? फर्स्ट हुने सिस्टम छ नि यहाँ? ए ल ल हेर्नुहोस् त, उहाँहरूलाई हेर्नुहोस् है, आफ्नो कक्षामा फर्स्ट हुनुभयो। अनि कतिवटा टाउको छ हजुरको? कति आँखा कति छन् हजुरको? कति कान कति छन् हजुरको? कति हात हजुरको? कति खुट्टा हजुरको? कति टाउको साइज पनि बराबर त नहोला होइन, उस्तै उस्तै देखिन्छ। अनि हजुरहरू फर्स्ट नहुने, यो विद्यार्थी मात्रै फर्स्ट हुने कारण के होला? ताली बजाउनुहोस् त। बस्नुहोस् हजुरहरू, मेहनत गरेनौ, अनुशासन भएर बसेनौ होइन, पढाइसँग प्रेम गरेनौ, किताब देखेर झ्याउ लाग्यो, स्कुल आउने मन लागेन, हो, राम्रो काम गर्ने मन लाग्दैन है। कुरो बुझ्नुभयो कि नै? नराम्रो काम राम्रो काम गर्न, तर हाम्रो के छ नेचर भने राम्रो काम गर्ने मन लाग्दैन होइन? हो कि होइन? कसैलाई पनि पढ्ने मन कसैलाई लाग्छ? जति भन्नुहोस् न हजुरलाई झ्याउ लाग्छ, ताली बजाउनुहोस्। मनदेखि पढ्ने मन कसैलाई लाग्दैन होइन? राम्रो काम गर्ने मन लाग्छ कसैलाई? लाग्दैन, तर राम्रो काम गर्नुपर्छ, ताली बजाउनुहोस् है। अब टाउको एउटै, सब चिज एउटै, शरीर एउटै छ, फेल हुने बानी छोड्नु पर्यो नि होइन? म कसरी कमजोर भएँ, मेरो नम्बर कसरी आयो, कम आयो, थाहा छ नि तपाईँहरूलाई। विद्यालय समयमा आउने, होमवर्क समयमा गर्ने, सर नजानेको सर म्याडमले सिकाइ माग्ने, हो कि होइन? अब हामी पाँचवटा कुरामा ढाड गर्दन सिधा है, पाँचवटा कुरामा आहार, विहार, व्यवहार, विचार र संस्कार भन्यो नि। अब आहार कस्तो गर्ने, खानपिन कस्तो राख्ने, राम्रो खाना खायो भने राम्रो हुन्छ होइन, हो कि होइन? नराम्रो खायो भने कहिलेकाहीँ गाउँ समाजमा देखिन्छ नि होइन, कहिलेकाहीँ गाउँ समाजमा देखिन्छ नि, कति राम्रो मान्छे पनि रक्सी खायो भने कस्तो नराम्रो व्यवहार गर्छ, हो कि होइन? त्यो भएर आहार विहार शुद्ध राख्ने है, शाकाहारी जीवन भोजन गर्ने सकभर है त। विहार भनेको के हो?
विहार भनेको के भन्ने भयो, त्यो सबै ख्याल गर्नुपर्छ। अनि आहार विहार व्यवहार कस्तो राख्ने, आनी बानी ह्याबिट कस्तो राख्ने, बिहेभियर कस्तो राख्ने हैन। आनी बानी नराम्रो राख्यो भने हामी राम्रो मान्छे बन्न सक्छौँ। व्यवहार पनि राम्रो राख्ने है। पाँचवटा कुरामा के के भयो? आहार, विहार, व्यवहार, विचार कस्तो गर्ने, विचार कस्तो गर्ने, प्रधानमन्त्री बन्न सक्ने कि नसक्ने, राष्ट्रपति बन्न सक्ने कि नसक्ने, डाक्टर बन्ने कि नबन्ने, इन्जिनियर बन्ने कि नबन्ने, साइन्टिस्ट बन्ने कि नबन्ने, को बन्छ? राम्रोसँग भन्ने सबैले, को बन्छ? म बन्छु भन्ने। को बन्छ? म बन्छु। को बन्छ? आहा, विश्वास छ? विश्वास छ? ल है, विश्वास भयो त बन्नु भयो। संसारका इन्जिनियर, डाक्टर, पाइलट, राष्ट्रपति कोही आकाशबाट खसेका पनि होइन, धरतीबाट उम्रेका पनि होइन, होइन? यति ठुलो टाउको पनि छैन, चार आँखा पनि छैनन्, हामी जस्तै मनुष्य हुन्, हो कि होइन? तर हामी पनि सक्छौँ है। व्यवहार त्यस्तो राख्ने होइन, हामीले व्यवहार सबैसँग मिलनसार राख्ने। अब संस्कार भएन भने मान्छे काम लाग्दैन है। बुझ्नु पनि ढाड गर्दन सिधा गर्नुहोस् त हजुरहरू। संस्कार राम्रो भएन भने मान्छे काम लाग्दैन, किनभने हाम्रो जीवनको मुख्य पाटो संस्कार हो है। राम्रो बानी आनी भएन भने सबैले हेला गर्छन् कि गर्दैनन्, बदनाम गर्छन् कि गर्दैनन्? ए बाबु हो के भयो, यो सानो सानो भएपछि अलिकति यही कठिन हुन्छ। बस बाबु बस, जो जो अहिले यहाँ राम्रोसँग बस्छ नि उसलाई अहिले लड्डु पाइन्छ है, त्यहाँ राखेको छ। हुन्छ? लड्डु को खाने, को को खाने हात उठाऊ। लड्डु मनपर्छ कि पर्दैन? अनि केक मनपर्छ कि पर्दैन? केक मनपर्छ? चकचक गऱ्यो भने केक पाइन्न, शान्त बस्छ त ल है, खाने अहिले है। अब हामी संस्कार राम्रो गर्नुपर्छ। जसको संस्कार छैन उसको जीवन पनि अन्धकार छ। ताली बजाउन संस्कार राख्नुपर्छ है। हामीले लगाउने लुगा अथवा हामीले गर्ने कार्य कसको लागि? आफ्नो लागि होइन, अरूलाई देखाउनु होइन। हामीले के गर्ने? आफूलाई देख्न बनाउने। ताली बजाउनुहोस् है। अरूलाई देखाउनु होइन, लगाउने त्यो कुराहरू, फेसनका कुराहरू त्यो के हो? अरूलाई देखाउने नि होइन। तर सबैका समाजका सबै वर्गले, सबै पिँढीले, सबै उमेरकाले हामीलाई देख्न होस् क्या, त्यस्तो सुहाउने लुगा लगाउने है, सुहाउने फेसन गर्ने है। हेयर स्टाइल फरक राखेर कोही ठुलो भएको छ अहिले संसारमा? त्यसो भए त पढ्न छोडेर सबै मुर्गा कटिङ गर्थे होइन, आजभोलि चलिरहेको छ नि यस्तो हो। अनि हजुरहरूले पनि विशेष गरी नानीहरूले लगाउने कुरामा ख्याल गर्ने, आफ्नो आनीबानी ख्याल गर्ने, किनभने हामीले अरूको लागि होइन, आफ्नो लागि हो। यस्तो लुगा लगाउनुहोस् कि हामीलाई सबैले हेरोस्। हामीले अरूका लागि देखाउने होइन कि अरू सबैले हामीलाई देख्न लायक होस्। ताली बजाउनुहोस् है। अनि हजुरहरूले पनि है फेसन गरेर, स्टाइल गरेर संसारमा कोही ठुलो हुँदैन है। हो, जसको सादा जीवन उच्च विचार हुन्छ ऊ गौतम बुद्ध जस्तै भन्छ। ताली बजाउनुहोस्। संसारका जति पनि ठुला मान्छे छन् नि, म हजुरलाई महाराजजीको मुखारबिन्दबाट पनि थोरै आशीर्वाद हजुरलाई दिनुहुनेछ। अब हामीले के बुझ्यौँ? राम्रो काम गर्न, नराम्रो काम, पाँचवटा कुरा ख्याल राख्यौँ। लेख्नुपर्छ है हजुरले। आहार, विहार, व्यवहार, विचार र आहा याद भयो है। भन्ने मात्र होइन, अब जीवनमा गर्ने पनि हो है। बुझ्नुभयो? अब सुन्नुहोस् त, मैले हिजो के भनेको थिएँ? हामी अरू देखेर परेसान हुनु हुँदैन, आफ्नो जे छ त्यो ठिक छ भन्ने सन्तुष्ट हुनुपर्छ, हो कि होइन? संसारमा के के कुरा फरक रहेछन् सबैको? ठिकै छ, त्यही पनि याद गर्नु है। संसारमा कति जनसङ्ख्या छ? कति? 8 खरब हो। सरहरूलाई थाहा होला होइन? ताली बजाउनुहोस्। 8 खरब जनसङ्ख्या। अब 8 खरब जनसङ्ख्यामा दुईटा कुरा फरक रहेछ। के के रहेछ? आँखाको रेटिना र औँठा छाप। ताली बजाउनुहोस्। यो दुईटा कुरा फरक छ। आँखाको रेटिना फरक, औँठा छाप फरक, अनि भाग्य फरक, नसिब फरक। ताली बजाउनुहोस्। अर्कासँग कम्पेरिजन किन गर्ने? कम्पेरिजन किन गर्ने भन्नुहोस् त? अर्कासँग कम्पेरिजन किन गर्ने होइन?
उसको त घरमा यति धन छ, उसको त घरमा गाडी छ, मेरो बाबाको त छैन, हैन, ऊ त यस्तो छ, मेरो छैन। त्यो सब आजदेखि के गर्ने? छोड्ने। सबै भाग्यमानी, राधे राधे, सबै नसिबवान। जति पनि ठुला मान्छे बनेका छन् नि गरिब घरबाट बनेका छन् है, हजुर याद गर्नु होला हो। धनी भएर कोही ठुलो बनेको छैन, जीवन सिकाउनुको लागि गरिबबाटै हुन्छ। ताली बजाउनुहोस् है। दुईटा कुरा फरक छन् भने अर्काको हामी हेर्दैन हेर्ने, उसले नोकरी खायो मैले खाएन, तपाईँलाई त अर्को चिजको लागि सुरक्षित गरेको नि भगवान्ले, बुझ्नुभयो नि? हो, म थोरै उदाहरण भनिहाल्छु होइन। प्रचण्ड चिन्नु भएको छ नि सबैले? प्रचण्ड जनयुद्ध जसले हाँक्यो देशमा होइन, 7 चोटि सेकेन्ड लेफ्टेनेन्टको लागि ट्राई गरेका रहेछन् प्रचण्डले। ताली बजाउनुहोस् त एकचोटि। सायद आर्मी पोस्टमा गइदिए भए जनरल कर्नेल हुन्थे, तर अहिले संसारलाई चिन्छ नि, बुझ्नुभयो? अनि हामीलाई जुन ठाउँमा ल्याएको छ, हामीलाई भगवानको लागि ती ड्युटीको लागि गर्नुभयो, त्यसैमा राम्रो गर्ने है। राधे राधे। यो राम्रो काम हो, थाहै छैन है। कुरो बुझ्नुभयो? सबै खेलाडी भए देश चल्छ, सबै डाक्टर भए चल्छ, सबै नर्स भए चल्छ, कृषक पनि हुनु पर्यो, वैज्ञानिक पनि हुनु पर्यो। अनि हजुरहरू त परेसान, ओहो फलाना त नोकरी खायो, मैले पढेर के गर्न सकेन भन्ने लाग्छ होइन? कसैले पनि मान्ने होइन। म जे ठाउँमा छु त्यसैबाट राम्रो गर्ने हो। ताली बजाउनुहोस् है। सोच ठुलो राख्ने, हजुरहरूमा सबैमा सम्भव छ, तर सङ्कल्प गर्नुपर्छ, बानी आनी राम्रो राख्नु पर्यो, खानपिन राम्रो राख्नु पर्यो। आजदेखि हामीले के बुझ्ने खानेकुरामा, म एउटा कुरा भन्छु, खानेकुरामा के बुझ्ने भने जुन जमिनमा उमारिन्छ नि बिउ लगाएर र हाम्रो भान्सासम्म बिना प्रशोधन, बिना त्यसको मोडिफाई नगरेर, प्रशोधन नगरेर जुन अन्न हाम्रो भान्सामा आउँछ त्यो मात्रै खाने। ताली बजाउनुहोस्। चुइगमको बिउ लगाइन्छ, अनि रक्सीको बिउ लगाइन्छ, चाउमिनको बिउ, इमान्दारसँग भन्नुहोस् है, चाउचाउको बिउ, मेगाश्रीको बिउ किन लगाउने? बिउ रोपेर देखाएको थिएँ मैले। अनि हेर्नुहोस् त कति सजिलो भाषा होइन, कति बुझ्न सजिलो नखाने चिजहरू है। अनि के के भनेका थियौँ हामीले? सुर्तीको बिउ, सुर्तीको पत्ता त हुन्छ तर त्यसलाई पछि केमिकल हालेर अझ बनाइन्छ है। मैले के भनेको छु? बिना प्रशोधन भनेको छु है। सबै चिज त यो सृष्टिबाट बनेको हो, तर बिना प्रशोधन हो कि भन्नुहोस् त। गुटकाको बिउ लगाएको रोपेको देखाएको छु, त्यसको सिजन आउँछ, अनि त्यस्तो चिजहरू खाने हो, खाने हो, खाने हो। त्यो त हामीलाई नोक्सान गर्नको लागि, राम्रो मान्छे नबनाउनको लागि त्यसलाई प्रशोधन गरेर केमिकल हालेर कम्पनीबाट अनि बेचेको हो, बुझ्नुभयो? अब हामीले खाने के रोटी गहुँ कहाँ फल्छ? अहिले बिउ लगाइरहेका छन् नि, ताली बजाउनुहोस् त। अनि भात चामलबाट रोपाइ हुन्छ कि हुँदैन? भाजीको साग हो, हेर्नु त कति सजिलो। आलु, लौका, फर्सी, गेडागुडी, अनि के के खान्छौँ? साग सब्जी, हरियो साग, फलफुल। अनि मैले के भने त लगाएको चिज, बारीबाट उम्रेको चिज सिधै भान्सामा आउँछ भने त्यो मात्रै खाने। ताली बजाउनुहोस्। आजदेखि नोट गर्नुहोस् है, अरू जम्मै अखाद्य हुन्। हामीले जीवनमा त्यति खाने जान्नुपर्छ है। अब बुझ्नुभयो नि, चाउचाउ चाउमिनहरू यस्तो च्युगमहरू कहिले पनि नखाने हुन्छ। बारीमा उम्रेको, जमिनबाट उम्रेर हाम्रो भान्सासम्म आएको बिना प्रशोधन त्यस्तो खानेकुरा मात्रै खाने है। ल सबैले हात माथि गर्नुहोस् त एकचोटि। राधे राधे, राधे राधे। ल हातलाई एकदम रगड्नुहोस् त। अब सबै महान मान्छे बन्ने हो नि होइन? राम्रो मान्छे बन्ने हो कि होइन? राम्रो मान्छे बन्ने कि नबन्ने? राम्रो मान्छे बन्ने। यो विद्यालय कसको? विद्यालय कसको? विद्यालय कसको? अब आँखामा लगाउने, आँखामा लगाउने, छोप्ने आँखालाई ऊर्जा मिल्छ यसबाट है, बुझ्नुभयो नि? हजुरलाई साधना गर्ने बानी परेको छैन, अहिले झ्याउन लाग्यो होला होइन, जति भने पनि। तर बानी पार्नुपर्छ। सुन्ने बानी जसले पार्दैन उसले कहिले भन्न सक्दैन है, बुझ्नुभयो? आफूले जसले सुन्न सक्छ उसले मात्रै भन्न सक्छ। हाम्रो गुरुवर बस्नु भएको छ पूज्य महाराजज्यू, धेरै साधना गरेर वृन्दावनमा अध्ययन गरेर, हजुर आफै बुझ्नुहोस् त, महाराजजी 1 बजे बस्नुहुन्छ, कति बजे उठ्नुहुन्छ? 4 बजे हैन? राति 7 बजे बस्नुहुन्छ, 12-1 बजेसम्म एकै आसनमा बस्नुहुन्छ। ताली बजाउनुहोस् त महाराजजीको लागि। सम्भव छ? तपाईहरु 1 घण्टा बस्न पनि कति चुलबुल चुलबुल भइसक्यो। साधना हुनुपर्छ है, त्यो भएर यस्तो महापुरुष बन्नु भएको हो। त्यत्तिकै हुँदैन भविष्यमा। दुःख सबलाई पर्छ। श्रीकृष्ण भगवानले पनि दुःख पाएका थिए। कहाँ जन्म भएको थियो श्रीकृष्ण भगवानको? सुन्नु भएन कथा? सुन्नुपर्छ नि। कहाँ जन्म भयो? हो, मथुराको जेलमा भएको थियो। दुःख पाएका थिए श्रीकृष्ण पनि धेरै, त्यो भएर भगवान बने। राम भगवान कहाँ जन्मिनु भयो? अयोध्यामा दशरथ राजाको राजमहलमा जन्मिनु भयो। अनि आज राम भगवानको भोलि राजा हुने पालो, कुर्सीमा बस्ने पालो, म सजिलो भाषामा भन्छु होइन, तर दशरथको आज्ञा मानेर वनवास गए। भोलि राजा हुने मान्छे आज वनवास जान्छ कोही? पुस्दै पऱ्यो भने आफ्नो काका भतिजा बाबाहरूलाई पनि जेलमा हालेर पनि आफू राजा भन्छ होइन, कंस जस्तै हो कि होइन? तर राम यदि त्यही राजा बनेको भए, गद्दीको लोभ परेको भए, गद्दीको लोभ मानेको भए, म राजा बन्छु भन्ने मात्र मानेको भए राम राजा मात्रै हुन्थे, भगवान हुन्थेन। ताली बजाउनुहोस् त। त्याग्नुपर्छ है। जब दशरथको आज्ञा मानेर, पिताको आज्ञा मानेर, आफ्नो बुवाको आज्ञा मानेर वनवास गए नि, त्यस दिनबाट जब त्याग गरे राजदरबारलाई, अनि संसारले भगवान बनायो। बुद्ध कहाँ जन्मेका हुन्? बुद्ध कहाँ जन्मे? बुद्ध पनि, सिद्धार्थ गौतम बुद्ध पनि राजकुमार थिए, राजाका छोरा थिए। राजपाट सब त्यागेर राति निस्के घरबाट ज्ञानको खोजीमा। आज 24 अवतारमा हामीले भगवान भनेर बुझ्छौँ। ताली बजाउनुहोस्। यो 2500 वर्ष अगाडिको कुरा हो, धेरै टाढाको पनि होइन। यसको लागि हामीले खराब चिज त्याग्नु पऱ्यो कि परेन? लोभमा कहिले नपर्ने होइन, नराम्रो बानी कहिले नगर्ने विद्यार्थी भाइ बहिनीहरू है, अनि मात्र राम्रो हुन्छ है, तब मात्र ठुलो मान्छे बनिन्छ। हामी पनि बन्न सक्छौँ, सक्छ कि सक्दैनौँ? राम्रो मान्छे बन्न, राम्रो मान्छे बन्ने। अनि हजुरहरू कति बेला पढ्नुहुन्छ, के रोटेसन राख्नु भएको छ? कहिले पनि अध्ययनमा याद गर्ने कुरा बिहानै उठ्ने है। हाम्रो शास्त्रले ब्रह्म मुहूर्त भनेको छ नि, 4 बजेको समय अत्यन्त ऊर्जाशील हुन्छ, तर हामी उठ्न सक्दैनौँ, तर पनि 5 बजेभित्र उठ्नु होला। अनि सर म्याडमले याद गरेका कुराहरू बिहान याद गर्ने, लेख्ने कुराहरू साँझ लेख्ने खाना खाइसकेपछि, किनभने झ्याउ लागेर सुत्ने मन लाग्छ नि। मोबाइल कसले चलाउँछ धेरै? नढाँटेर भन है, मोबाइल कसले चलाउँछ? मैले हिजो यहाँ कक्षा कोठामा पनि मोबाइल ल्याएको देखेको थिएँ। हामी पढ्न आउने विद्यार्थीले सकभर मोबाइल बोक्ने होइन है, बुझ्नुभयो नि? नभए साइलेन्स स्विच अफ गरेर राख्ने हो, बुझ्नुभयो? अहिले त गुरुवरहरूलाई पनि मोबाइल अफिसमा राख्ने भनेको छ शिक्षा नियमावलीमा त, हो कि होइन? के गलत भने मैले? अफिसमा राखेर हजुरलाई पढाउन जानुहुन्छ गुरुबा गुरुआमा, अनि हजुर मोबाइल झोलामा लुकाएर मोबाइलमा ध्यान गएपछि हुन्छ? यो माइन्डलाई कन्भर्ट गर्ने हो त। मोबाइल हाम्रो के हो? दुश्मन पनि हो। ताली बजाउनुहोस् त हजुरहरू। सही सदुपयोग गरौँ, ठिक छ, त्यसमा पनि राम्रा राम्रा कुरा हुन्छन्, ज्ञानका कुरा सिक्नुहोस्, पढाइका कुरा सिक्नुहोस्, नयाँ नयाँ अनुसन्धान के गरेको छ त्यस्ता भिडियोहरू हेर्नुहोस्, विश्वमा के चमत्कार गरिरहेको छ। तपाईँहरू जस्तै विद्यार्थीहरूले चाइनामा त र जापानमा अहिले रेडियो बनाउँछ, घडी बनाउँछ, थाहा पाउनुभयो? तर तपाईँ बाख्रा बाँध्न जान्नुहुन्न, ताली बजाउनुहोस्, हो कि होइन? बाबा आमाले कसरी डोरी बाँड्छन् र बाख्रा कसरी बाँध्छन् भन्ने थाहा छैन, अनि हाम्रो प्रगति हुन्छ। चाइना र जापानका विद्यार्थीहरू, तपाईँको उमेरका विद्यार्थीहरू अनुसन्धानमा लागिसके। हामीले पढ्ने मात्र होइन, विद्यालयमा सिक्ने पनि हो। ताली बजाउनुहोस् त, बुझ्नुभयो? पढ्नका लागि मात्र आउने होइन, सिक्नका लागि आउने हो है। जो त्यसरी पढ्छ नि, म पढ्दा पढ्दै मैले पढाउनु पर्छ भन्ने दिमागले जो बच्चा पढ्छ नि, त्यो कहिले पनि ट्यालेन्ट हुन्छ। विचार गर्नुभयो कि नै? अब यहाँ गणितको सरको हुनुहुन्छ, म्याथको पढ्दैन होला एकचोटि, म्याथको सर, गणित म्याथ। अनि म्याडम आउने बित्तिकै एकछिन म्याडम उभिराख्नुहोस् त हजुर, म बस्नुहोस् भन्छ तब बस्ने है। अनि म्याडम बच्चा कोठामा आउने बित्तिकै हजुरलाई ज्वरो किन आउँछ, नढाँटे भन्नुहोस्। ओहो, गणित विषय भन्ने बित्तिकै त अगाडि नै दिमाग पहाड भइहाल्छ होइन। म्याडममा पढाउँदै गर्ने एन्सर ननिस्के कतिखेर घन्टे सकिएला भन्ने हजुरको मनमा लाग्छ। सत्य हो कि होइन? नढाँटेर भन्नुहोस्। अनि हजुर गणितमा कमजोर हुनको कारण त्यो होइन भने सबै विषयभन्दा एक्ज्याक्ट नम्बर आउने, सबैभन्दा मार्क्स धेरै आउने, डाक्टर इन्जिनियरको लागि हैन साइन्स पढ्नुपर्छ हो। साइन्सको लागि सपोर्ट म्याथ जति सजिलो विषय कुनै पनि छैन, मार्क्स ल्याउन ताली बजाउनुहोस्। तर हजुरले पहिल्यै झ्याउ लाग्यो तपाईँको दिमागमा, भयङ्कर डर लाग्दो लाग्यो, त्यो भएर तपाईँ कमजोर। अब म्याडम देखेपछि माया गर्ने कि नगर्ने? म्याडम हाम्रै आमा, हाम्रै गुरुआमा, हाम्रो राम्रोको लागि सुन्नुपर्छ अनि हामी पढ्नुपर्छ भन्ने सोच्ने है, कोही कमजोर हुँदैन। ताली बजाउनुहोस्। म्याडम बस्दिनु होला। अङ्ग्रेजीको को हुनुहुन्छ? यो हाम्रो एनसीको लागि पनि काम लाग्ने कुरा हो है, यो फेरि सबैलाई समय मिल्दैन है। अङ्ग्रेजी पढाउने को हुनुहुन्छ हाम्रो शान्ति माविबाट? राजकुमार सर? ए रामकुमार हो? ल हजुर पनि हो? ओहो, हाम्रो गोपाल केसी र रामकुमार सरले के पढाउनुहुन्छ? के पढाउनुहुन्छ? अनि कहाँ बस्नु? अमेरिकामा? अनि कहाँ बस्नुहुन्छ? अब उहाँहरूले इङ्ग्लिस पढाउनुहुन्छ हजुरलाई होइन? अनि हजुरलाई ज्वरो किन आउँछ त? मैले धेरै देखेको छु है। इङ्ग्लिस टिचर कक्षा कोठामा पस्ने बित्तिकै के भन्नुहुन्छ हजुरहरू? गुड आफ्टरनुन, गुड मर्निङ होइन? अब इङ्ग्लिस सर, अङ्ग्रेजी सर कक्षा कोठामा पस्ने बित्तिकै हजुरलाई अप्ठ्यारो किन? कतिखेर पिरियड सकिएला भन्ने किन लाग्छ? अनि हामीले राम्रो बन्न सक्छौँ? सक्दैनौँ है। अब गोपाल सरलाई माया गर्नुहुन्छ, रामकुमार सरलाई माया गर्नुहुन्छ, उहाँहरू को हो? गुरुबा गुरुआमा। हामीले बाटो देखाउने, अनि बाटो देखाउने गुरुको अगाडि अप्ठ्यारो मान्यो भने हामी पार लाग्छौँ, राम्रो बन्न सक्छौँ? मेहनत गर्नुहोस् न, भाषा त हो नि। इङ्ग्लिस भनेको ग्रामरको के रुल्स हुन्छ, अन्य भनेको साहित्य नै हो होइन? बुझ्नुभयो नि, म पनि मेजर इङ्ग्लिस हो है। तर पहाड अप्ठ्यारो अगाडि मान्नुभयो भने कहिले राम्रो हुँदैन, बुझ्नुभयो नि? हामीले सक्छौँ भन्नुभयो, अब इङ्ग्लिसमा सबै राम्रो बन्न सक्छौँ भन्ने कि नभन्ने? अनि किताबलाई माया गर्ने, सरलाई माया गर्ने, सबै पास हुन्छ। ताली बजाउनु सरहरू बस्दिनु होला। हामीले अगाडि फिल भइहाल्छ क्या, सर आउनुभन्दा अगाडि घन्टी पढ्ने, ओहो अब त अङ्ग्रेजी विषयको घन्टी, अनि हाम्रो दिमागमा पुरै पहाड बन्यो, अप्ठ्यारो बन्यो, इम्पोसिबल बनिसक्यो होइन? अनि सम्भव के छैन संसारमा होइन? त्यसै गरी साइन्स विषय पनि, अन्य विषय पनि, सबै विषयहरू इम्पोर्टेन्ट छन् है। ए बाबुहरू, राधे राधे, राधे राधे। हामी 1 घन्टाभन्दा बढी जाँदैनौँ, 11:30 बजीबाट सुरु गऱ्यौँ, केही बाँकी कुरा भोलि सिक्नेछौँ। अब हामीले के बुझ्नुपर्छ भने गुरुबा गुरुआमा हाम्रो बाटो हामीले देखाउनुहुन्छ, हामीले त्यो बाटोमा लाग्नुपर्छ भन्ने बुझ्ने। अब हजुरले कहिलेकाहीँ त्यो किताबको राइटर पढ्नु भएको छ कि छैन? नेपाली तपाईँले पढाउने नेपाली कसले लेख्यो थाहा छ कसलाई? कसले भन्नुहुन्छ? 9 क्लासको नेपाली कसले लेखेको हो कसलाई थाहा छ? हात उठाउनुहोस् त। ल उता 10 कक्षाको साइन्स कसले लेखेको हो? ट्रान्सलेट गरेको लेखेको हो थाहा छ हजुरलाई? ल 8 को सामाजिक कसले लेखेको कसलाई भन्न सक्छ? अनि हामी कसरी राम्रो मार्क्स ल्याउँछौँ? याद गर्नुहोस्, एकचोटि याद गर्नुहोस् त। पहिला याद गर्नुहोस् कसले लेख्यो, हामी जस्तै मान्छेले, त्यो सोच्नुहोस् दिमागमा। त्यस पछाडि के के टपिक्सहरू लेखेका छन्, हामीले देखेकै कुरा, हामीले भोगेको कुरा, हाम्रो समाजको कुरा छ, हो कि होइन भन्नुहोस् त? हामी जस्तो मान्छेले लेख्न सक्छ भने हामी पढ्न किन सक्दैनौँ? अचम्म यहाँ छ होइन? गाह्रो छ कि? हामी जस्तो मान्छेले लेखेको किताब हामीलाई पढ्न किन गाह्रो? हामीले त झन् सजिलो पढ्नुपर्ने। अनि के सोच्ने, यो राइटरले लेखे भन्दा पनि मेरो दिमाग एक्स्ट्रा बनाउनु पर्छ, मैले अझ नयाँ कुरा ल्याउँछु भन्यो भने तपाईँ राइटरलाई कमजोर ठान्नुहोस्। राइटरले लेखेको कुरा हामी जस्तै मान्छेले लेख्यो भने ठान्नुहोस्, त्यो दिनदेखि त्यो विषय तपाईँ सफल हुनुहुन्छ। ताली बजाउनुहोस् है। जुनसुकै पनि राइटरको नाम याद गर्नु, भोलि म सोध्छु है, भोलि सोध्छु। लेख्न सम्भव छ भने पढ्न कसरी असम्भव, कसरी गाह्रो अर्काले लेखेको कुरा है, बुझ्नुभयो? तपाईँ पनि त राइटर बन्न सक्नुहुन्छ नि। किताब लेख्न सक्नुहुन्छ? किताब लेख्न सक्नुहुन्छ? किताब लेख्न सक्नुहुन्छ? अनि पढ्न हो गाह्रो केही छैन, हामीले गाह्रो मानेका मात्र छौँ। यो सबै नियमहरू पालना गर्नुहोला हजुरहरू। अब हामी पूज्य महाराजजीको मुखारबिन्दबाट केही आशीर्वचन सुन्नेछौँ। शान्त भएर बस्नुहोस् त। काम गर्ने कसरी सिकाएको थिएँ मैले? बिस्तारै। जसले शिर निहुराउन सक्दैन उसको शिर संसारमा उच्च कहिले हुँदैन।
ल हाम्रो पूज्य महाराज बस्नु सबै। पूज्य महाराजबाट केही ज्ञानका कुराहरू, त्यस पछाडि आजको हामी बाल संस्कार सक्नेछौँ। बस्नुहोस्, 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 शान्त हुने।